देवर्षि नारदजीले इच्छा जिज्ञासा प्रकट गर्नुभयो। कता गतो हि कैलासं शंकरो भक्तवत्सलः कवा सखित्वं तस्यासीत् कुबेरेण महात्मना। भक्तवत्सल भगवान शिवशंकर कैलाश पर्वतमा कहिले जानुभयो र महात्मा कुबेर, उहाँसँग कुबेरजीको एकदम घनिष्ठ मित्रताको सम्बन्ध थियो भन्ने मैले सुने। कुबेरसँग मित्रताको सम्बन्ध कसरी गाँसियो र माता गौरीको साथमा विवाह कसरी भयो, मलाई एकदमै यो विस्तारपूर्वक श्रवण गर्न मन लागेको छ। हे पितामह, म अत्यन्तै जिज्ञासु भएर हजुरको चरणमा परेको छु, मलाई यो प्रसङ्ग विस्तारपूर्वक श्रवण गराउनुहोस् भनेर जब देवर्षि नारदजीले ब्रह्माजीलाई भन्नुभयो, त्यसपछि ब्रह्माजी भन्नुहुन्छ, आसीत काम्पिल्य नगरे सोमयाजी कुलोद्भवः दीक्षितो यज्ञदत्ताख्यो यज्ञ विद्या विशारदः। काम्पिल्य नगरमा सोमयाग गर्ने कुलमा एकदम यज्ञ विशारद, ब्रह्मवेत्ता, ब्रह्मज्ञानी, वेद वेदाङ्गमा पारंगत एकजना यज्ञदत्त नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। उहाँको समाजमा, गाउँमा, त्यो नगरमा अत्यन्तै ठुलो सम्मान थियो। सबैले आदर गर्नुहुन्थ्यो, सबैले सम्मान गर्नुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो, ब्रह्मज्ञानी हुनुहुन्थ्यो, वेद वेदाङ्गमा पारंगत हुनुहुन्थ्यो अनि राजदरबारको पुरोहित विद्वान गुरु पनि हुनुहुन्थ्यो। राजाहरूबाट पनि त्यति नै सम्मानित हुनुहुन्थ्यो। नित्य अग्निहोत्र गर्ने अग्निहोत्री ब्राह्मण, गायत्री मन्त्र, त्रिकाल सन्ध्या वन्दन गर्ने यस्ता द्विज हुनुहुन्थ्यो, ब्राह्मण हुनुहुन्थ्यो। गृहस्थ आश्रम पनि अत्यन्तै राम्रो थियो उहाँको। शीलवती, गुणवती, पतिव्रता नारी उहाँकी अर्धाङ्गिनी हुनुहुन्थ्यो पत्नी। अनि सुन्दर पुत्रको पनि जन्म भएको थियो। पुत्रको जन्म भएपछि जात कर्म संस्कार सबै गर्नुभयो। बालक पनि हुर्किँदै बढ्दै बढ्दै गए अनि नाम राख्नु भएको थियो गुणनिधि भनेर। आसीत गुणनिधि रे नाम दीक्षितस्यास्य वै सुतः कृतोपनयनः सोष्टौ विद्यां जग्राह भूरिशः। 8 वर्षमा व्रतबन्ध आदि संस्कार गरिसकेपछि पुत्रलाई वेद वेदान्तहरू सबै सबै पढाउन थाल्नुभयो, अध्ययन गराउन थाल्नुभयो, गायत्री मन्त्र दीक्षाहरू कण्ठस्थ गर्न लगाउनुभयो। अनि अब पिताको संरक्षणमा हुन्जेल त पुत्र पनि ज्ञानी नै थिए, पिताले जसो जसो भन्नुहुन्थ्यो त्यसै त्यसै गर्थे। तर अब सधैँ पिता घरमै बसेर मात्रै पनि घर चल्दैन। कर्मकाण्ड गर्ने ब्राह्मण हुनुहुन्थ्यो, कर्मकाण्ड गर्नै जानु पर्यो। यजमानहरूले बोलाएपछि आफ्नो कर्म गर्न जानु पर्यो। राजाहरूले बोलाउनुहुन्थ्यो, कहिले कहिले कहाँ जानु पर्थ्यो, कहिले कहाँ जानु पर्थ्यो। अनि आफ्नी पत्नीलाई भन्नुहुन्थ्यो, पुत्रलाई एकदम राम्रो संस्कार दिनु, राम्ररी हेरविचार गर्नु, म नभएको बेलामा पनि पुत्रलाई सदा सद्मार्गको उपदेश गर्नु भनेर सम्झाएर जानुभएको थियो। माताले पनि सकेसम्म त पुत्रलाई राम्रै संस्कार दिन खोजिरहनु भएको थियो, तर सायद कर्म प्रारब्धको कारणले होला बिस्तारै बिस्तारै त्यो पुत्र पढ्न जान छोडे गुरुको आश्रममा। जाँदा जाँदा बीच बाटैमा जुवा तास खेलेका ती जुवाडेहरू देखेपछि जुवा तासको सङ्गत उनको जीवनमा पर्दै गयो, दुर्व्यसनी सङ्गत पर्दै गयो। अब उनी पनि आफ्नो पढाइ, आफ्नो कर्म, आफ्नो संस्कार सबै बिर्सेर जुवा तास खेल्न थाले। खेल्दा खेल्दा अब लत लाग्यो। अनि अब जुवा तासमा सधैँ जित्छन् भन्ने त छैन, कहिलेकाहीँ जित्ते भने त्यो जितको स्वाद उनलाई परेको थियो र अब ए खुब रमाइलो हुँदो रहेछ भन्ने। तर अब घरमा आफूसँग त पैसा थिएन, आफूले त कमाउन सकिसकेका थिएनन्। घरमा पिताजीले जम्मा गर्नुभएको दान दक्षिणा जति पनि अमूल्य अमूल्य वस्तुहरू थिए, सुन चाँदी हिरा मोती माणिक्य, राजदरबारबाट उपहार स्वरूप सम्मान स्वरूप उनका पिता यज्ञदत्त ब्राह्मणले प्राप्त गर्नुभएको ती सबै वस्तुहरू जुवामा हार्दै गए, हार्दै गए, हार्दै गए।
अब उनको त संस्कार पुरै कुसंगतले भरिएको थियो, कुसंस्कारमय जीवन भइसकेको थियो। 19 वर्षका अवस्था भइसकेको थियो, विवाह भइसकेको थियो, कसैकी छोरी पत्नी बनाएर ल्याइसकेका थिए, तर पनि उनको बानी सुध्रिएन। माताले बार बार सम्झाउनुहुन्थ्यो, बाबु तिमी 19 वर्षका भइसक्यौ, तिम्रो साथमा सदाचरणी पत्नी छिन्, तिम्रो ससुराहरूले पनि के भन्नु होला, ससुराली घरकाले के भन्लान्, हाम्रो त यस्तो ज्वाइँ परे भनेर सबैतिर बेइज्जत हुने काम नगर। तिम्रो पिताको कति ठुलो तपस्या छ, त्याग छ, यो घरमा, यो गाउँमा, यो समाजमा तिम्रो पिताको कति ठुलो प्रतिष्ठा छ, मान छ, सम्मान छ, सबैले सम्मान गर्छन्, राजाहरू सबैले सम्मान गर्छन्, तर पनि तिमी किन यस्तो अवस्थामा आफ्नो जीवनलाई समर्पित गरिरहेका छौ बाबु, यस्तो कुसङ्गतलाई छोड, कुसंस्कारलाई छोड भनेर आमाले बार बार सम्झाउनुहुन्थ्यो, तर पनि उनले सम्झिएनन्, मानेनन्। अब आमालाई डर लाग्थ्यो कि पितालाई भनिदिउँ भने आमाको मन अलिक कोमल हुन्छ कि छोराछोरीले अलि धेरै बदमास गरे पनि बरु ढाकछोप गरौँ, आफूले अलिअलि गाली गरे जस्तो गरौँ, अरूले चाहिँ गाली नगरिदियोस् भन्ने आमाको त्यो मातृत्व क्या, आमाको ममता अलिक फरक हुन्छ। पिताले भए जसको अगाडि पनि गाली गरिहाल्ने, पिटिहाल्ने, किन त्यो छोराछोरीको भविष्य बनोस् भनेर त्यति कठोरता पनि देखाउन सक्नुहुन्छ। तर आमाको हृदय कोमल भएको हुनाले आमाले छोराछोरीको सकेसम्म गल्ती अरूसँग भन्न पनि खोज्नुहुन्न, ढाकछोप गर्नुहुन्छ। हुँदा हुँदा त पितासँगै लुकाउँदाखेरि अन्तिममा गएर ती बालकको जीवन नै त्यस्तो बर्बाद भयो कि। कमसेकम अलिअलि छोरा कुसङ्गतमा लाग्दैछ भन्ने कुरा थाहा पाइसकेपछि आफूले भनेको नमानेपछि पितालाई जानकारी दिनु पर्थ्यो। यज्ञदत्त ब्राह्मणलाई आफ्नो श्रीमानलाई जानकारी गराउनु पर्थ्यो, तर उहाँले गराउनु भएन। ब्राह्मण देवले आएर सोध्नुहुन्छ छोरो कहाँ छ भनेर सोद्धा पनि उहाँ चाहिँ पढाइ गर्दैछ, पढ्दैछ भनेरै उसको चाहिँ नराम्रो कुरा भन्दै भनिदिनु भएन। जब एक दिन उहाँ आफ्नो कर्म गरेर यजमानहरूको घरबाट आफ्नो कर्मकाण्ड अनेक यज्ञ इत्यादिहरू गरेर फर्किरहनु भएको थियो, बाटोमा देख्नुभयो जुवा खेलिरहेका व्यक्तिहरूको हातमा आफ्नो एकदम रत्न जडित अमूल्य औँठी जुन राजाले सम्मानपूर्वक दिनुभएको थियो, त्यो औँठी देखेर उहाँले चिन्नुभयो। तिमीहरूले यो औँठी कहाँबाट ल्यायो, कसरी पायो भन्दा उनीहरूले पहिला त भन्न चाहेनन्, अन्कनाए, हामीले पाउन सक्दैनौँ र हामीसँग पनि हुन्छ नि भन्दै थिए। तर यो हुँदै हुँदैन, तिमीहरूले पाउनै सक्दैन, यो त मेरो मात्रै औँठी हो, यो कसरी यहाँ आयो राम्ररी भन भनेपछि अनि उनीहरूले ठाडो जवाब दिए कि हामीलाई के भन्नुहुन्छ, आफ्नै छोरालाई सम्झाउनुहोस्, हजुरको छोरा त यहाँ आएर दिन प्रतिदिन खेल्छन्, यस्ता सामग्री त कति हारेका छन्, कति हारेका छन्, हजुरको छोरा खेले हारे, हामीले जित्यौँ पायौँ, यसमा हाम्रो के गल्ती, आफ्नो घरको छोरालाई सम्झाउन नसक्ने हामीलाई गाली गर्ने भनेपछि त बिचरा लज्जित हुनुभयो। अनि घर गएर श्रीमतीलाई गाली गर्नुभयो, खै त्यो औँठी ल्याऊ, ती काँसका थालहरू ल्याऊ, तिमीलाई मैले ल्याइदिएको राजदरबारबाट उपहार स्वरूप ल्याइदिएका ती रत्न जडित साडीहरू लगाऊ, खै ल्याऊ भनेर सोधेपछि श्रीमती अन्कनाउनुहुन्छ। उहाँले म काम गर्दैछु, व्यस्त छु, कहाँ छ कहाँ छ भनेर एकछिन त टालटुल पार्न खोज्नुभयो, तर होइन मलाई अहिले चाहियो, तुरुन्तै चाहियो, सबै काम छोडेर ल्याऊ भनेपछि बोल्नै सक्नुहुन्न। किन बोल्न सकिरहेकी छैनौ? तिम्रो पुत्र कहाँ गयो, पढिराख्ने पुत्र खै? सबै थाहा पाएको छु मैले, पुत्र कति कुसंस्कारी भएको छ, त्यसले घरको मान प्रतिष्ठा इज्जत मेरो यो जीवनभर गरेको त्याग तपस्या सबै त्यसले बर्बाद पारिदियो। त्यसको मूल कारण तिमी नै हौ। तिमीले यसरी ढाकछोप गरेर आफ्नो पुत्रको र मेरो जीवन बर्बाद गर्यौ। यो गृहस्थ आश्रमलाई नै तिमीले बर्बाद गर्यौ। तिमी त आमा हौ, आमा भनेको पहिलो गुरु हो। हेर्नुहोस्, कुनै पनि बालबच्चाको पहिलो गुरु क क न न पापा चाचा सिकाउने पहिलो गुरु आमा हो। आमाले जे बोलेको सुन्दछन् नि बालबच्चाले त्यही बोल्दछन्। आमाको क्रियाकलाप कस्तो हुन्छ बालबच्चाको क्रियाकलाप पनि त्यस्तै हुन्छ। किनकि धेरै समय बालबच्चाले आमासँगै बिताउने हो कि, यो यथार्थ कुरा हो। हुन त अहिले अब आमाहरू पनि सक्षम हुनुहुन्छ, जागिर व्यापार आफ्नो आफ्नो कर्म हुन्छ, तर पनि धेरै समय धेरै जसो आमाको त्यो मातृत्वमा नै बच्चाहरू हराइरहेका हुन्छन्। र आमा एउटा शिक्षित संस्कारी ज्ञानी हुनुभयो भने बच्चा स्वतः त्यो आमाको संस्कारमा शिक्षित बन्दै जान्छन्। बालबच्चाले सानैमा पनि थोरै गल्ती गरेको छ भने त्यति बेला नै सम्झाउन आवश्यक पर्छ, किनकि काँचो माटोलाई हामीले जस्तो बनायौँ त्यो काँचो माटो त्यस्तै बन्छ। त्यो पाकिसकेपछि त्यसलाई बनाउँछु भनेर हामीले लाखौँ कोसिस गर्दा पनि बन्न सक्दैन। त्यसैले सानैदेखि संस्कारवान बनाउनु पर्छ आफ्ना बालबच्चालाई। धनवान त्यसको आवश्यक छैन। हजुरले आफ्ना सन्तानको लागि कति धन जोडिदिनु भयो, के धन जोडिदिनु भयो त्यसको आवश्यक छैन। कति संस्कार दिनुभयो, कस्तो संस्कारमा हुर्काउनु भयो, त्यो भने उसको जीवनभर एउटा बलियो साधन बनेर बस्दछ। त्यसैले कुनै पनि बाल बच्चाको लागि बलियो साधन, हितकारक साधन, कल्याणकारक साधन बनाउनु छ भने, दिनु छ भने संस्कार, सही संस्कार, सत् संस्कार दिनुहोस्। गुणनिधिको त्यो चरित्रलाई ढाकछोप गर्नाले आज यज्ञदत्त ब्राह्मण सबैको अगाडि लज्जित हुनु पर्यो। कहाँसम्मको उहाँको मान प्रतिष्ठा थियो, आज एकदम मलिन अनुहार लिएर घर फर्किनु पर्यो समाजको अगाडि। अनि धेरै सम्झाउनु भयो यज्ञदत्त ब्राह्मणले। त्यसपछि भन्नुहुन्छ, आफ्नो कुललाई कलङ्कित गर्ने, घरलाई कलङ्कित गर्ने, दूषित पार्ने, जीवनलाई दूषित अपवित्र बनाउने पुत्र हुनभन्दा नभएकै बेस अरे के। अपुत्रत्वं वरं नृणां कुपुत्रात् कुल पांसनात् त्यजेदेकं कुलस्यार्थे नीतिरेषा सनातनी। आफ्नो कुललाई, घर गृहस्थलाई अपवित्र बनाउने सन्तान छन् भने त्यसलाई कति पनि मोह नगरिकन तुरुन्तै त्याग गरिदिनु अरे। नीतिले त्यस्तो भन्छ, शास्त्रले त्यस्तो भन्छ। यज्ञदत्त ब्राह्मणले पनि के गर्नुभयो, तिमी आमा छोरालाई नै मैले आजदेखि तिलाञ्जली दिएँ, त्यागिदिएँ। यति ठुलो कर्मकाण्ड, यति ठुलो पाप दुराचारमा संलग्न भएर, यस्तो कुसंस्कारमा युक्त भएर पनि मलाई लुकाएर यस्तो कर्ममा तिमीहरूले परिणत गर्यौ, मेरो जीवन पनि बर्बाद पार्यौ, आफ्नो जीवन पनि बर्बाद पार्यौ, तिमीहरूलाई आजदेखि मैले त्यागेँ, त्यागेँ, त्यागेँ। जब सन्तानले आफ्नो आचरण, नियम, मर्यादा, आफ्नो संस्कारलाई परित्याग गर्छन् भने त्यस्तो सन्तानलाई पनि आफूले परित्याग गर्न सक्नुपर्छ। किन कि त बेलैमा सचेत गर्नुपर्छ। सचेत गर्दा गर्दै पनि सकिँदैन भने उसको सङ्गतको प्रभावले आफ्नो राम्रो गृहस्थ आश्रम नै, आफ्नो जीवन नै पतन हुन खोज्दछ भने त्यस्तोलाई चाहिँ त्याग गर्नु नै उचित भनेर उहाँले त्याग गरिदिनु भयो। अब बिचरा गुणनिधि पिताबाट त्यागिएको, घरबाट त्यागिएको, कहाँ जाने, के गर्ने, अब मेरो वासस्थान छैन भनेर वन वनै भड्किँदै भड्किँदै एउटा जंगलमा पुग्दछन्। जुन जंगलको बीचमा भगवान भोले बाबाको एउटा पवित्र मन्दिर थियो, शिव मन्दिर थियो। ऊ त्यही जंगलको बीचमा पुग्दछ। अब भोक प्यासले आकुल व्याकुल भएको उसले आफ्नै आमालाई सम्झिन्छ, हेर आज म त्यस्तो विद्वान पिताको पुत्र भएर, त्यस्तो याज्ञिक, त्यस्तो ब्राह्मणको पुत्र भएर एउटा कुआचरणले गर्दा, दुर्व्यसनीले गर्दा आज मेरो जीवन कस्तो बर्बाद भयो। याजकस्य कुले जन्म कथम मे व्यसनम महत् अहो बलियान हि विधिर्भावी कर्मानुसन्धयित। विधिको विधान मेरो प्रारब्ध, मेरो भाग भोग कस्तो रहेछ। आज मेरो बुद्धि विवेक शून्य भएर मैले आफ्नो कर्मलाई, आफ्नो धर्मलाई गुमाउनाले आज म आफ्नै घरबाट निकालिनु पर्यो। यो जंगलमा वन वनमा भट्किरहेको छु, तडपिरहेको छु। आफ्नो भोक निवृत्तिको लागि केही अन्न पनि प्राप्त गरेको छैन, केही जल पनि छैन। घरमा हुँदा त बिहान उठ्ने बित्तिकै जब सूर्योदय हुन्थ्यो, सदानुभ्यदिते भानो प्रसुर मे मिष्ट भोजनम दद्या दद्यात्र कं याचे न चेह जननी मम। मेरी आमाले बिहान बाबु उठ उठ, सूर्यनारायण उदाइसक्नुभयो, हेर त आफ्नो गायत्री मन्त्र जप गर, पिताजीले तिमीलाई सिकाउनु भएको संस्कार गर, आफ्नो कर्म गर, धर्म गर भनेर बिहान कति मिठो बोलीले उठाउनुहुन्थ्यो। अब त्यो बोली मैले कहाँ सुन्न पाऊँ? मेरी आमाबाट पनि म छुट्नु पर्यो, श्रीमतीबाट पनि छुट्नु पर्यो, घरबाट पनि छुट्नु पर्यो। के कारणले? कुसंस्कारले, खराब संस्कार, खराब सङ्गतको कारणले गर्दा हेर्नुहोस् त जीवन के हुँदो रहेछ। आमाले मिठो मिठो भोजन बनाएर बाबु यो खान्छौ कि त्यो खान्छौ कि, केले तिम्रो जीवन पुष्ट हुन्छ, तिम्रो प्राण तृप्त हुन्छ, के गर्दा तिम्रो शरीर हृष्टपुष्ट हुन्छ। आमा प्रेम, श्रीमतीको प्रेम सबै गुमाउन पुगे। आज मेरो हातमा केही छैन, अब म के गरौँ कसो गरौँ भनेर एकदम चिन्तित थियो। इति चिन्तयस्तस्य बहुशस्तत्र नारद अति दीनं चरोर्मूले भानोरस्ताचलं गतः। ब्रह्माजी भन्नुहुन्छ, हे नारद, यस प्रकारले त्यो गुणनिधिले चिन्ता गर्दा गर्दै एउटा वृक्षको तल बसिरहेको थियो। अत्यन्त दिनहीन भएर सूर्यास्त भयो। त्यो समय शिवरात्रिको समय रहेछ। जुन जंगलको बीचमा गएको थियो, जहाँनिर शिव मन्दिर थियो, कुनै समय त्यहाँ अब त्यो शिवरात्रिको समयमा त्यहाँ शिव भक्तहरू भगवान भोले बाबाको साम सदा गौरी शंकर प्रभुको पूजा गर्न भनेर दिव्य पूजा सामग्रीहरू लिएर विभिन्न नैवेद्य पकवान मिष्टान्नहरू बनाएर भगवान भोलेनाथलाई अर्पण गर्न, भगवान भोलेनाथको पूजन गर्न भनेर आउनुभएको थियो। अनि पूजा गर्नुभयो उहाँहरूले त अत्यन्तै प्रेमपूर्वक र धेरै बेरसम्म भगवान साम्ब सदाशिवजी गौरी शंकर भगवानको पावन पावन नाम संकीर्तन गर्दै गर्दै शिव पञ्चाक्षर मन्त्रको जप गर्दै गर्दै बसिरहनु भएको थियो। जब धेरै मध्यराति भयो, त्यसपछि अब एकैछिन विश्राम गरौँ, फेरि रात्रिको दोस्रो प्रहरमा फेरि उठेर भजन कीर्तन गरौँला भनेर यसरी उहाँहरू एकैछिन विश्राम गर्नुभयो। मन्दिरमा दीप प्रज्वलन गर्नुभएको थियो, अखण्ड दीप प्रज्वलन, नैवेद्यहरू भोग लगाउनु भएको थियो। उसले हेरिरहेको थियो पर बसेर। अब यी सबैजना सुते, यिनीहरूले ल्याएको सुगन्ध मालपुवा हैन, खीर हलुवा सबैको बासना हर हर आइराखेको थियो। अनि उसले अब यिनीहरू सुते, अब त मैले गएर त्यो खानेकुरा त्यो नैवेद्यहरू खान पाउँछु, मेरो भोक निवारण गर्न पाउँछु भनेर ऊ हत्तपत्त उठेर अनि सबै सुतेको बेलामा गएछ मन्दिरभित्र। जाँदा त्यहाँ अब त्यो बालिरहेको बत्ती अलि मलिन मलिन हुँदै गएछ, तेल सकिएको थियो होला, बाती मलिन मलिन हुँदै गयो, मन्दिरभित्र पस्यो। त्यसपछि अब उसले त्यो नैवेद्य देख्नको लागि बत्ती धिपधिप मलिन मलिन भएपछि अलि राम्ररी उसले कहाँ के छ के छ भनेर उसले देख्न सकेको थिएन। अनि के गरौँ के गरौँ, त्यो उज्यालो बनाउनको लागि आफ्नो उत्तरीय वस्त्र दीपम मन्द प्रभम दृष्ट्वा पक्वान्न भिक्षणाय सह निज चैलां चलाद्वर्ती कृत्वा दीपम प्रकाश्य च। आफ्नो उत्तरीय वस्त्रको अलिकति भाग च्यातेर, टुप्पो च्यातेर उसले त्यो बत्तीमा जोडिदियो। मलिन मलिन हुन लागेको थियो, अलि धेरै उज्यालो हुन्छ भनेर उसले त्यो बत्ती त्यहाँ जोडिदियो, उज्यालो बनाइदियो। त्यसपछि उज्यालो भएपछि अब नैवेद्य सामग्रीहरू देख्यो अनि उसले त्यो नैवेद्य पकवानहरू लिएर तत्कालै अब फेरि उठ्यो भने त मलाई त खान दिँदैन यिनीहरूले। ऊ भागाभाग गरेर दौडादौड गरेर एकदम आत्तिएर दौडिँदै थियो। एकजना भक्तको गोडामा उसको गोडा ठोकियो। को हो के हो यस्तो आत्तिएर दौडिने के हो भनेर हेर्दा त आफूसँग आएको भक्त होइन, यो त चोर रहेछ क्या, भगवानको मन्दिरभित्र बसेर के के चोर्यो भनेर। अनि ए चोर चोर भनेर एउटाले आवाज दिनुभयो। सबैजना उठ्नुभयो। उठेपछि अनि त्यहाँ उहाँहरूले कुटपिट गर्न थाल्नुभयो। अब यो भक्तको लक्षण त होइन, अब यो प्रसङ्ग आउँछ होइन, तर भक्तले कुटपिट चाहिँ गर्न हुन्थेन, यो सायद भगवानको लीला होला। ऊ चोर भए पनि, ऊ खराब भए पनि, डाँका भए पनि पूजा गर्न जानुभएका त्यस्ता भक्तहरूले कुटपिट त नगर्नु पर्ने, तर कुटपिट गर्नुभयो, जसको कारणले गर्दा उसको तत्काल त्यहाँ मृत्यु भयो। मृत्युलाई प्राप्त गर्ने बित्तिकै त्यो यज्ञ दत्तलाई पहिला लिन यहाँ यमलोकबाट यमदूतहरू आउनुभयो, एकदम हातमा पाश लिएर, पाश मुद्र पाणिभिः मृतो बद्ध समागत्य। उसलाई समाउनको लागि, उसलाई यमपाशले बाँधेर चाहिँ यमलोकमा लैजानको लागि यमदूतहरू आउनुभयो। यत्तिकैमा यमदूतहरू आएर उसलाई उसको सूक्ष्म शरीर तानेर लैजान लाग्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा दिव्यम विमानमादाय तम नेतुम शूलपाणयः। भगवान साम्ब सदाशिवजी कैलाशाधिपति देवाधिदेव महादेव शंकर भगवानका गणहरू आउनुभयो, शिवगणहरू। अनि यमदूतहरूलाई देखेर भन्नुहुन्छ, है तिमीहरूले यिनलाई कहाँ लैजान लागेको?
यमदूतहरूले भन्छन् यो त पापी, यसले कहिल्यै पनि राम्रो सङ्गत गरेन, जीवनलाई एकदम कुआचरणले चाहिँ तहस नहस पार्यो, पिताको आज्ञा मानेन, माताको आज्ञा मानेन, दुर्व्यसनी सेवन ब्राह्मणको पुत्र भएर पनि आफ्नो धर्म कर्म गरेन, त्यसैले यसलाई त यमलोकमा लिएर जाँदैछौँ। अनि हुँदाहुँदै यसले त शिवजीको नैवेद्य पनि चोर्यो, त्यसैले यसलाई यमलोक लिएर जाँदैछौँ भनेपछि शिवगणले भन्नुहुन्छ तिमीहरूलाई त वास्तवमा धर्मको त मर्मै थाहा रहेनछ। शिवजीको प्रसादलाई नैवेद्यलाई दर्शन गर्नाले मात्रै कति पाप नाश हुन्छ भने यसले त शिवजीको मन्दिरमा जानेर होस् अथवा नजानेर होस्, जेसुकै होस् न, शिवजीको मन्दिरमा दीप प्रज्वलन गर्यो, निभ्न लागेको बत्तीलाई झन् उज्यालो प्रकाशित बनाइदियो अन्धकारको समय। अनि भगवानको नैवेद्यलाई यसले स्पर्श गर्यो, त्यही बेला भगवानको दिव्य विग्रह त्यो शिवलिङ्गको पनि स्पर्श भयो। यसले भगवानको मन्दिरमा गएर भगवानलाई छोयो, भगवानको प्रसादलाई छोयो, प्रसादलाई दर्शन गर्यो, केही प्रसाद मुखमा पनि हाल्यो, उसले खायो पनि, ग्रहण पनि गर्यो। त्यसैले यी सबैको प्रभावले गर्दा यसका सारा पापहरू सबै नाश भइसकेका छन्। यो यमलोकको भागीदार हुन सक्दैन। यमलोकमा गएर नारकी यातना दण्ड भोग्नु पर्दैन यसले, यो त सिधै शिवलोक जान्छ, भगवान भोले बाबाको नजिकै बस्न पाउँछ। हामी त यसलाई कैलाशमा लिएर जान आएका हौँ। जब शिव निर्माल्यलाई यसले ग्रहण गर्यो, स्पर्श गर्यो, तत्काल यसका सारा पापहरू नाश भइसकेका छन्। त्यसैले हजुरहरूले लिएर जानु पाउनुहुन्न, हजुरहरू जानुहोस् आफ्नै द्वारतिर। शिवदूतहरूले यमदूतलाई पठाइदिनु भयो। त्यसपछि शिवका गणहरू शिवदूतहरूले लिएर उनलाई कैलाशमा लिएर जानुभयो। कैलाशमा भगवान भोले बाबाको माता अम्बिकाको पार्वतीको दिव्य दर्शन पाएर झन् ऊ आनन्द मग्न भयो। त्यसपछि भगवान भोले बाबाले उसलाई कलिङ्ग राजो भविता ततो निर्धुत कल्मषः एष द्विजवरो नूनं शिव प्रियतरो यतः। तिमी कलिङ्ग देशको राजा बन्नेछौ, एकदमै भगवानको प्रिय श्रेष्ठ बन्नेछौ तिमी, त्यसैले अब तिमीलाई मैले यो वरदान दिएँ भनेर भगवान भोले बाबाले उनलाई वरदान दिनुभयो। कलिङ्ग देशका राजा अरिदम नाम गरेका राजा थिए। ती अरिदमका पुत्र दम नामद्वारा यिनी सबैतिर चारैतिर यिनको यश कीर्ति रह्यो, यिनको नाम दम रह्यो। र उनले दुष्टहरूको दमन गर्ने भएको हुनाले पनि उसको नाम दम नै भयो। उनले आफ्नो पूर्व जन्ममा गरेको तपस्या थाहा पाए कि मैले अन्जानपूर्वक चोरी गर्ने आचरणले, चोरी गर्ने हेतुले शिवजीको मन्दिरमा अन्जानपूर्वक बालेको दीपको प्रभावले आज राजा बने भने मैले श्रद्धा भक्ति प्रेमपूर्वक नै भगवानको मन्दिरमा दीप प्रज्वलन गर्ने, दान धर्म गर्ने, सेवा गर्ने, भगवानको पूजा गर्ने प्रेमपूर्वक गरे भने झन् मेरो अवस्था गति के होला भनेर उनले त्यो जन्ममा भने एकदमै प्रेमपूर्वक दीपदानको महिमालाई बढाए। आफ्नो त्यो राज्यमा नै सबै प्रजाहरूलाई घर घरमा शिवजीको मन्दिरमा प्रत्येक दिन दीप प्रज्वलन गर्नु, प्रत्येक दिन नसक्नेले महिनाको सोमबार, त्यो पनि नसक्नेले चतुर्दशी विशेष भगवानको तिथि, त्यो पनि नसक्नेले विशेष विशेष श्रावण महिना अनि शिवरात्रि यस्तो यस्तो विशेष पर्वमा भने दीप प्रज्वलन अवश्य गर्नु भनेर उनले महत्व नै दीप प्रज्वलन, शिवजीको मन्दिरमा सबैले दीप दान गर्नु, दीप प्रज्वलन गर्नु भनेर यस्तो व्यवस्था मिलाए र जन जनमा, गाउँ गाउँमा, मठ मठमा, मन्दिर मन्दिरमा सबैले उनको आज्ञा पालन गरे। जसले दीपदान गर्दैन त्यसको शिर काटिदिन्छु भनेर भयभीत पनि बनाएका थिए र उनको कारणले गर्दा धर्मको महान समृद्धि भयो राज्यमा, अकाल मृत्यु भएन, अतिवृष्टि अनावृष्टि खडेरी यस्तो केही पनि परेनन् उनको राज्यको कारणले गर्दा, उनको दीपदानको यो प्रभावले गर्दा। यसरी उनले गरेको दीपदानको महिमाले वर्षौं वर्षसम्म राजा भएर उनले राज्य गरे र अन्तिममा उनले भगवान प्रसन्न हुनुभयो। उनको सेवा, उनको यो दीपदान सबै प्रभाव देखेर भगवान शिवजीको प्रति गरिएको भक्तिबाट भगवान भोले बाबा प्रसन्न भएर अन्तिममा उनलाई त विश्रवाका पुत्र वैश्रवण कुबेरको पद प्रदान गरेर अलकापुरी दिव्य नगरी, एकदम भव्य नगरी कैलाशबाट नजिकै अलकापुरीको अधिपति बनाइदिनु भयो, जसको नाम कुबेर भनेर रहन गयो। बोलो शंकर भगवानको, आनन्द कन्द भगवानको। दीपदानले यस्तो दिव्य वैभव प्राप्त गर्न सकिन्छ भनेर उनी धेरै वर्षसम्म काशीपुरीमा गएर तपस्या पनि गरे, शिवजीको आराधना पनि गरे। अनि शिवजी प्रसन्न भएर उनलाई यो अलकापुरीको वैभव दिनुभयो। तिमीले यस्तो प्रेम भक्तिद्वारा मलाई प्रसन्न बनायौ, तिमीले मेरो मित्रको स्थान प्राप्त गर्नेछौ, म तिमीलाई मेरो मित्र बनाउनेछु भनेर अनि भगवानले दर्शन दिनुभयो काशीमा। उनको तपस्याको प्रभावले भगवान गौरी शंकर जब आफ्नो अगाडि देखिनुभयो, उनले माता पार्वतीलाई हेरेको हेरै गरे, यति परम सुन्दरी, यिनको तपस्या मेरो भन्दा पनि ठुलो तपस्या रहेछ कि आज भगवान भोलेनाथको सँगै नजिकै बसेकी छन्, यिनी को होलान् भनेर पटक पटक हेरिरहेको देखेपछि माता पार्वतीलाई रिस उठ्यो, ए मतिर चाहिँ यस्तो कुभाव कुदृष्टि लगाएर हेर्ने, यसको आँखा फुटिजाओस् भनेर एउटा बायाँ आँखा उनको तत्कालै त्यहीँ फुट्यो। तर भगवान भोले बाबाले माता पार्वतीलाई सम्झाउनुहुन्छ, हेर देवी, तिमीलाई कुदृष्टिले हेरेको होइन, यिनले यस्तो भोले बाबा मेरो आराध्य देव भगवानसँग नजिकै बस्ने सर्वाङ्ग सुन्दरी कन्या को होलिन्, यिनले कुन तपस्या गरेर भगवान भोलेनाथको सान्निध्य प्राप्त गरिन् होला भनेर तिम्रो तपस्याको चाहिँ महिमा गाउनको लागि त्यो आश्चर्यचकित भएर तिमीलाई हेरेको हो। तिमी त उनको माता हो, तिमीले यिनलाई पुत्र मान्नु पर्दछ, त्यसैले त्यो कुदृष्टिले हेरेको होइन, क्षमा गरिदेऊ भनेपछि माता पार्वतीले भन्नुभयो, हे मैले दिने श्राप दिइसकेँ, दण्ड मिलिसक्यो, अब हजुरले दिने स्थान दिनुहोस्, मैले पनि स्नेहपूर्वक यिनलाई पुत्रवत भाव गर्नेछु भनेपछि अनि भगवान भोलेनाथले अलकापुरीको अधिपति बनाइदिनु भयो, कुबेरको स्थान प्राप्त गरे। माता पार्वतीले पनि पुत्रवत भाव गरेर यसरी स्नेह प्रदान गर्नुभएको प्रसङ्ग आउँदछ।